नेपाली जनताले स्वास्थ्य र शिक्षा निशुल्क पाउनुपर्ने नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव चक्रपाणी खनाल बलदेवले माग गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिद्धार्थनगर नगर समितिको तेस्रो अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै नेकपा माओवादीका केन्द्रीय सचिव चक्रपाणी खनालले पालिका सम्मेलनबाट धेरै परिवर्तन गर्न आवश्यक रहेको हुँदा देशका 753वटै स्थानीय तहमा सम्मेलन गर्ने निर्णय माओवादी पार्टीले गरेको बताए। उनले आगामी चुनावमा प्रथम स्थानमा आउने गरी अघि बढ्नुपर्ने पनि बताए। सचिव खनाल सरकारमा हुँदा राम्रा काम गर्न खोज्दा भ्रष्ट नेताहरू बाधक रहेको बताउँछन्। सरकारमा बस्नु मात्र नभएर जनताका अधिकारका लागि मात्र नेतृत्व खोजेको उनले बताए।
माओवादी पार्टी के भनिरहेको छ त भनेपछि अब आगामी दिनहरू फेरि माओवादी पार्टीले विगतका सबै क्रियाकलापहरू राम्रा नराम्रा सबैको समीक्षा गरेर माओवादी पार्टी सधैँ जनताको पक्षमा थियो, तर जनताको पक्षमा हुँदाहुँदै पनि उनले के कति कमजोरी गर्यो र पार्टी अलि खुम्चिँदै गयो, जनतामा अलि झाँगिन सकेन। हामीले 64 को पहिलो पार्टी किन त्यो तेस्रो पार्टीमा अलि खुम्चिन पुग्यो, यसको समीक्षासहित आगामी चुनावमा यो पहिलो पार्टी भएर आउने कुरामा सबैले ख्याल गर्नुपर्छ। यो सबै सदस्यहरूको जिम्मेवारी हो।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य हकिकुल्लाह खानले देशका जनतालाई मालिक बनाउने पार्टी नेकपा माओवादी रहेको बताए। उनले राजनीतिक क्रान्ति भए तापनि आर्थिक क्रान्ति ल्याउने व्यवस्था अझै बाँकी हुँदा आर्थिक क्रान्ति ल्याउन माओवादी पार्टीको अठोट रहेको खान बताउँछन्।
कि देशका मालिक जनता बनाउली माओवादी। एकरे पहिला रैती रहन्छ के हो नै हिम्मत नै रहे। यह पार्टी एकर अध्यक्ष के विचार, हिम्मत र हस्तक्षेप देश में परिवर्तन भई। संघीय लोकतान्त्रिक गणतन्त्र 240 वर्ष का राजतन्त्र खत्म, मालिकियाई खत्म, जनता देश का मालिक।
नेकपा माओवादी केन्द्र सिद्धार्थनगरका अध्यक्ष नारायण बहादुर हमालले पद पाउनु ठूलो कुरा नभएर पदको सदुपयोग गर्दै सबैलाई समेट्नु ठूलो कुरा रहेको बताए। माओवादी पार्टी अन्य दलाली पार्टी जस्तो नभएको उनले बताए।
यो 36 महिना काम गर्दै आउँदाखेरि पद पाउनु ठुलो कुरो होइन रहेछ कमरेडहरू। पद पाएर त्यसलाई सदुपयोग गर्नु ठुलो कुरो रहेछ, त्यसलाई चाहिँ भूमिका बाँध्नु ठुलो कुरो रहेछ, त्यो भूमिकामा परिणत हुनु ठुलो कुरो रहेछ। हाम्रो यो सिद्धार्थ नगर कमिटीको यो सिद्धार्थ नगरपालिकामा 13वटा वडाको हाम्रो विभिन्न जात जाति भाषा क्षेत्र लिङ्गका समुदायहरूलाई सबैलाई समेट्न बडा चाहिँ कठिनाइको विषयवस्तु नै हुँदो रहेछ।
अधिवेशनको उद्घाटन सत्रमा पार्टीका नगर कमिटी सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। नेकपा माओवादी केन्द्र सिद्धार्थनगरका अध्यक्ष नारायण बहादुर हमालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन नेकपा माओवादी केन्द्र सिद्धार्थनगरका सचिव केशव कुँवरले गरेका थिए।